कुराकानी गर्दा काभ्रेको विगतदेखि आजसम्म अर्थात् भर्खरै अहिले सम्पन्न भएको काभ्रे महासङ्घको जो खालका चाहिँ अधिवेशनसम्म आइपुग्दाखेरि अधिवेशनमा साथीहरूले धेरै कोसिस गर्नुभयो, धेरै राम्रो कामहरू गर्नुभयो, तर अझ एउटा दुईटा कामहरूको सन्दर्भ त्यहाँ तपाईँहरूले खेलेका भूमिकाको सन्दर्भमा चाहिँ केही समीक्षाहरू गर्नुपर्ने र समीक्षा अनि तपाईँहरूको छलफल, तपाईँहरूको अन्तर्क्रिया, तपाईँहरूको जो खालका चाहिँ विषयवस्तुमा अलिक गहिराइमा अलिक अझ त्यसको परिपक्वता पुर्याउने सन्दर्भमा अलि कमी भयो कि भन्ने पनि देख्छु म। त्यसकारण त्यस्ता विषयवस्तुहरू चाहिँ भावी दिनको लागि एउटा नोट गरेर राख्नुपर्ने विषय जस्तो लाग्छ। त्यसैले तपाईँहरूले त्यहाँ त्यो बेलाको घटनाक्रमहरूलाई हेऱ्यो भने एका साइडबाट हेर्दाखेरि राजनीतिक सन्तुलन गर्न खोजिएको जस्तो, अर्कोतिरबाट हेर्दाखेरि चाहिँ हामीले छोडिदिएको जस्तो हो। त्यहाँनिर छलफलको विषयवस्तुहरू अलि अपुग भयो, अलिक कमी भयो कि भन्ने जस्तो जुन खालका चाहिँ अनुभूतिहरू पनि हुन्छ। सँगै अहिले एकातिर बाह्य राजनीतिक दृष्टिकोणले त्यसरी हेर्ने हो भने आन्तरिक जीवनमा कुराकानी गर्दाखेरि चाहिँ अब प्रेस सेन्टरले काभ्रेको जो खालका चाहिँ काम कार्यको दृष्टिकोणले अबको निर्माण भएका कमिटीले निर्वाह गर्नुपर्ने भूमिकाको कार्यभारको बारेमा हेर्ने हो भने काभ्रेमा 13वटा गाउँपालिकाहरू छन्। 13वटा गाउँपालिकामै हाम्रा सूचना सञ्चारका केन्द्रहरू छन्। सूचना सञ्चारको जो खालका भूमिका त्यो खालका प्रभाव पनि भइरहेका छन्। त्यसलाई विचारका दृष्टिकोणले त त्यो प्रभाव गरिरहेको नै छ, राजनीतिक दृष्टिकोणले पनि त्यो प्रभाव गरिरहेको छ, एउटा तहबाट हस्तक्षेपहरू भइरहेका छन्। तर सङ्गठनिक दृष्टिकोणले त्यसलाई एउटा सङ्गठित शक्ति, एउटा जत्था, एउटा टिम, त्यसको म्यानेजमेन्ट गरेर त्यसलाई व्यवस्थापन गर्ने सन्दर्भमा हाम्रा सङ्गठनको भूमिका, हाम्रा सङ्गठनको योगदान, हाम्रो सङ्गठनले खेल्नुपर्ने जो खालका कार्यभार, त्यो चाहिँ हाम्रो कार्यभार हो भन्ने लाग्छ मलाई। हामीले ती कुराहरू राख्नको निम्ति एउटा खालको आधार, हामीसँग पर्याप्त आधारहरू छन् तल गाउँहरूमा। अनि तपाईँ एउटा यो आधार गाउँको जुन खालको आधार छ त्यसलाई समायोजन गर्ने कार्यभार प्रेस सेन्टर नेपाल काभ्रेको हो भन्ने लाग्छ एउटा। अर्को कुरा सामाजिक रूपमा देखा परेको जो अन्तर्विरोधहरू छ, सामाजिक रूपमा देखा परेका अन्तर्विरोधहरूलाई, समाजमा भएका विविधता सहितको जो खालका अन्तर्विरोधहरू छ त्यसलाई हाम्रा राजनीतिक अन्तर्विरोधसँग समाजमा देखा परेको जो खालका विभिन्न अन्तर्विरोधहरू छ त्यसलाई हामीले राजनीतिक हिसाबले हाम्रा प्रेस सेन्टर मार्फत त्यसलाई सुसज्जित गर्ने, एउटा खालको जगजगाउने, त्यसलाई त्यो खालको नेतृत्व दिने कार्यभार दोस्रो कार्यभार हो भन्ने लाग्छ। तेस्रो कार्यभार भनेको अब हाम्रो पार्टीको भर्खरै केन्द्रीय समितिको बैठक सम्पन्न भएको छ। पार्टीको केन्द्रीय समितिको बैठकले निर्धारण गरेको विचार राजनीतिक र सांस्कृतिक दृष्टिकोणले पनि हाम्रा पार्टीको अहिले देखा परेका जो सामाजिक रूपमा देखा परेका समाजको जो खालका राजनीतिक घटनाक्रमहरू, हाम्रा वर्ग, हाम्रो समुदाय, हाम्रा संस्था, हाम्रा बलिदान, हाम्रा आन्दोलन, हाम्रा त्याग र तपस्यामाथि खिसीट्यौरी गर्ने, हाम्रो आन्दोलनको विरुद्धमा जो खालका विभिन्न जो खालका भ्रमात्मक प्रचारहरू गर्ने, त्यसलाई प्रतिभात गर्ने र एउटा राजनीतिक आधार निर्माण गरेर जनताको बिचमा एउटा खालको सन्देश प्रभावित गर्ने यो कार्यभार एउटा राजनीतिक हिसाबले यो मैले भन्न खोजेको कहाँ हो भने एउटा आज समाजमा भ्रष्टाचार छ, समाज पुरै विथितिमा सञ्चालन गर्न खोजिरहेका छन् राज्य व्यवस्था, त्यस कारणले त्यसका खण्डन मण्डन गर्ने जुन खालको खराब चरित्र, खराब दृष्टिकोण, खराब जो खालका राजनीतिक दृष्टिकोणबाट समाजलाई चलाउन खोजिरहेका छन् त्यसका विरुद्धमा भण्डाफोर गर्ने, त्यसका विरुद्धमा जनतालाई सचेत गराउँदै खबरदारी गर्ने काम, त्यो कार्यभार हाम्रो प्रेस सेन्टरको हो र हाम्रो कार्यभार हो भन्ने लाग्छ। तेस्रो काम, यति काम गरिसकेपछि हाम्रो पार्टीले भर्खरै केन्द्रीय समितिको बैठकले निर्धारण गरेको छ, विचार संश्लेषणदेखि विचार संश्लेषण गर्दै आगामी जो खालका चाहिँ एउटा समाजवादी क्रान्तिको त्यो कार्यदिशा मुताबिक समाजवादी क्रान्तिको तयारीको चरणमा तयारीकर्ताको रूपमा हामीले इतिहासमा हामीहरू प्रस्तुत गर्न सक्ने कि नसक्ने, यो क्वेसन यो पटकको केन्द्रीय समितिको बैठकको क्वेसन हो, केन्द्रीय समितिको स्पिरिट हो। त्यस कारणले हामी अब समाजवादी क्रान्तिको तयारी कि समाजवादी क्रान्तिको आधारभूत रूपमा त्यो खालको व्यवस्थापन गर्ने, त्यसको नेतृत्व गर्ने पहिलो एउटा खालको भूमिका त्यो कर्ताको रूपमा हामी प्रस्तुत गर्ने र गर्नुपर्छ भन्ने पार्टीको अहिलेको केन्द्रीय समितिको बैठकको मूल स्पिरिट यो हो। त्यस कारणले यो दुई चारवटा जो खालका विषयवस्तुहरू हेर्दाखेरि सामान्य छ कमरेडहरू, सामान्य नजरअन्दाज गर्दाखेरि यो सामान्य केही पनि होइन। हामीले भन्दै आएको समाजवादी क्रान्तिको कुरा, हामीले समाजमा भएका सुशासन र सामाजिक न्याय सहितको जो खालका समाज समृद्ध नेपाल निर्माण गर्ने भन्ने कुरा हेर्दा यो सबैले भन्ने गरेको छ, सबैले व्यक्त गरेको छ, सबैले राख्दै आएको छ, ताकि त्यो सबै कुराहरूलाई हामीले राखेको, हामीले निर्धारण गरेको कुरा भिन्नै हो भन्ने कुरा जनताको बीचमा, यहाँका बुद्धिजीवीहरूको बीचमा, यहाँका अन्य पत्रकारिता क्षेत्रमा भएका पत्रकारहरूको बीचमा, मिडियाकर्मीहरूको बीचमा यो कुरा पुष्टि गरिदिनु पर्नेछ। इतिहासमा यो कार्यभार हाम्रो कार्यभार हो। त्यस कारणले मैले कमरेडहरूलाई के भन्नु खोजेको हो भने, तपाईँ पत्रकारितामा लागेको कमरेडहरू, अब तपाईँहरूले सोच्ने के हो भने हामी पत्रकारिता भनेको हाम्रो पार्टीले विभाजन गरेको कार्य विभाजन हो भन्ने कुरा हामीले बुझ्न जरुर छ। तपाईँ कसले माने मानेनौ, कसले ल्याए या ल्याएनौ, कसले हामीलाई बोलाए कि बोलाएनौ, त्यो कुरा अलगै कुरो हो। तर हाम्रो तारतम्यता, हाम्रो आफ्नो एग्रेसिभता, हाम्रो जो खालका निरन्तरता, हाम्रो सहभागिताको कुरा चाहिँ के भन्दा हामी अहिले यो हाम्रो पार्टीको सङ्गठनभित्रको एउटा कार्यविभाजनहरू मध्येको एउटा कार्यविभाजन, महत्त्वपूर्ण कार्यविभाजन यो हाम्रो काँधमा छ भन्ने कुरा प्रेस सेन्टरले ग्रहण गर्ने कि नगर्ने, यो प्रश्न चाहिँ हाम्रो प्रश्न हो। हाम्रो सामु उठेको प्रश्न, इतिहासले हामीलाई सोधेको प्रश्न यो हो। त्यस कारणले यो विषयमा गम्भीरताका साथ त्यसलाई आत्मसात गरेर अगाडि बढ्ने नेतृत्व, त्यो नेतृत्व दिने, त्यसको गहिराइमा प्रवेश गर्ने नेतृत्व निर्माण गर्न सकोस् र मेरो अन्तिम शुभकामना यो हो कमरेड।